आज चाहिँ हामी क्वेसन नम्बर 7बाट कन्टिन्यू गर्छौँ है त। सो क्वेसन नम्बर 7 चाहिँ कस्ट इस्टिमेसनबाट आएको रहेछ क्वेसन। ल ट्राई गरौँ त क्वेसन नम्बर 17को लागि। ल के भनेको छ भन्दाखेरि the length and breadth of a floor of a rectangular room are 20 feet and 16 feet respectively भनेको छ। लेन्थ र फ्लोर दिएको, लेन्थ तिमीलाई कति दिएको छ? 20 फिट दिएको छ। त्यसपछि तिमीलाई ब्रेथ कति दिएको छ भन्दाखेरि ब्रेथ तिमीलाई 16 फिट दिएको छ। ओके, लेन्थ र ब्रेथ 12 फिट र 16 फिट चाहिँ दिएको छ क्वेसनले। अब तिमीले के निकाल्नु पर्ने भनेको छ भन्दाखेरि write the formula for finding the area of rectangle by letting L is equals to 4 and breadth B is equals and length by letting length and breadth भनेर भनेको छ। एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला थाहा छ? एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला के छ भन्नु त? एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला इजी छ। सो हो, सो एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला के छ? एल इन्टु बी छ, राइट? एरिया अफ रेक्टेङ्गल निकाल्ने फर्मुला एल इन्टु बी छ। सो फर्स्टको एन्सरमा एल इन्टु बी भन्यो भने कुरा मिलिहाल्यो, त्यति धेरै गाह्रो केही पनि भएन है त। सो एकको एन्सर इजी पिजी भयो, गर्न सकिहाल्छौ। त्यसपछि बीको लागि जाऊ, हेर त, how much cost is required to pave the tiles of a size 4 feet into 2 feet on the floor of the room at the rate of 200 per tile भनेको छ। क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ कतिवटा टाइल हाल्नु, कति टाइल लाग, कति कस्ट लाग्छ त्यति टाइल हाल्नको लागि भनेको छ। एउटा रेक्टेङ्गुलर रुम छ, हेर त, यो रेक्टेङ्गुलर रुम छ। अब यसको फ्लोरमा के हाल्नु पर्ने छ? टाइल हाल्नु पर्ने छ। अब यो टाइल हाल्नको लागि चाहिँ कति रुपियाँ लाग्छ त नि, कति आरएस लाग्छ त नि भनेर क्वेसनले सोधेको हो। क्वेसनले सोधेको इजी क्वेसन छ। सो बीको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हेरेर एरिया अफ फ्लोर निकालौँ पहिला। ओके, के निकालौँ? एरिया अफ फ्लोर निकालौँ हो। अब हेर त, एरिया अफ फ्लोर भनेको तिमीलाई एल इन्टु बी दिएको हो, फर्मुला थाहा छ, भ्यालु पनि तिमीलाई थाहा छ। 20 फिट इन्टु 16 फिट गर्नु पर्यो। भ्यालु पुटिङ एन्सर लुटिङ गर्दा तिम्रो कति आउँछ? 20 इन्टु 16 गर्दा कति आउँछ? 320, 320 आउँछ हो। ओके, 320 आउँछ है। ल ठिक छ। कति आयो? 320 आयो। 320 आइसकेपछि अब एरिया अफ टाइल निकाल्नु पर्यो। अब एरिया अफ फ्लोर निकाल्यौँ, त्यसपछि के निकाल्छौँ? Area of tiles. अब टाइल्सको एरिया कति छ भनेर निकाल्नु पर्यो। टाइल्सको एरिया निकाल्नको लागि पनि फर्मुला के हो? एल इन्टु बी नै हो, होइन त? टाइल्सको पनि तिमीलाई दिएको छ, कति कति दिएको छ हेर त, 4 फिट र 2 फिट दिएको छ। 4 फिट इन्टु 2 फिट दिएको छ। सो यो भनेको 8 फिट आइहाल्यो, होइन त? सो अब कतिवटा टाइल्स चाहिएको छ भनेको नम्बर अफ टाइल्स निकाल्नु पर्यो। नम्बर अफ टाइल्स भनेको कति भयो त? नम्बर अफ टाइल्स भनेको area of floor upon area of tiles, 320 upon 8 भयो, 8 4 जा 32 0। So number of tiles कति चाहियो? 40वटा टाइल्स चाहियो। ठिक छ, कति टाइल्स चाहियो? 40वटा टाइल्स चाहियो। अब टोटल कस्ट कति लाग्छ भनेर निकाल भनेको छ, त्यो पनि निकाल्न सक्छौ, इजी छ है त। टोटल कस्ट अफ टाइल्सको लागि, टोटल कस्टको लागि के गर्नु पर्यो? आरएस भनेको छ। सो सिम्पली के गर्नु पर्यो? डाइरेक्टली गर्दा भयो। आरएस 200 इन्टु 40 गर्नु पर्यो। सो 4 2 जा 8, 1 2 3 भयो। सो आरएस कति लाग्ने भयो? 8000 लाग्ने भयो। अब पर भनेर रुपी भनेको भए चाहिँ के गरिन्थ्यो भन त? पर रुपी भनेको भए चाहिँ के गरिन्थ्यो? पर रुपी भनेको भए चाहिँ के गरिन्थ्यो? रुपीको अनुसारमा भएको भए चाहिँ के गरिन्थ्यो भन्नु त? डिभाइड बाई 100 गरिन्थ्यो होइन? पर रुपी भएको भए के गरिन्थ्यो त? डिभाइड बाई 100 गरिन्थ्यो। कुरा इजी छ, बुझिन्छ है। ल बुझ्नुभयो, यो क्वेसन सजिलो थियो है। सो जे होस् तिमीलाई यो लेन्थ र ब्रेथबाट कस्ट इस्टिमेसन, त्यसपछि यो आउने क्वेसन चाहिँ सजिलै आउँछ। अब यो कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ अब अर्को क्वेसन चाहिँ क्वाड्रेटिक इक्वेसन पनि क्वेसन आउँछ। सो हामीले चाहिँ गर्छौँ। सो यो क्वेसनमा कसैलाई कन्फ्युजन छ त? यो क्वेसनमा कसैलाई कन्फ्युजन छ? छ भने भन न त, अगाडि बढौँ। ल छिटो छिटो भन त, कन्फ्युजन छ गाइस? बुझ्यो? इजी थियो है। नेक्स्ट क्वेसनमा जाउँ अब। ल नेक्स्ट क्वेसन चाहिँ अब केबाट छ भन्दाखेरि